ओम शान्ति। प्राण प्यारे अव्यक्त बाप दादा, ब्रह्माकुमारी राजयोग सेवा केन्द्र पूर्व क्षेत्र प्रदेश नम्बर 1 की मुख्य सञ्चालिका परम आदरणीय ममतामयी गीता दिदीज्यू, विभिन्न सेवा केन्द्रका आदरणीय दिदीज्यूहरू, आदरणीय भाइजीहरू र यस जुम मार्फत उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिनन्दन। ओम शान्ति। आज थाहै नपाइकन 28औं हप्तामा पुगिसकेका छौँ। आज मुरली रिभाइजको 28औं हप्ता रहेको छ र विशेष यो रिभिजन अस्ति आइतबारको मुरली जो 4 तारिकको मुरली रहेको थियो र यो आइतबारको मुरलीको विशेष रिभिजन रिभाइज मुरली रहेको छ 1987 डिसेम्बर 6 तारिकको। बाबा विशेष रूपमा आजको मुरलीमा भन्नुभएको छ, सिद्धिको आधार नै श्रेष्ठ वृत्ति हो। सिद्धि जो कि फल जसलाई हामी भन्ने गर्दछौँ, सिद्धिको आधार नै श्रेष्ठ वृत्ति हो भन्ने विशेष बाबाले आजको क्लासमा फोकस दिनुभएको छ। आज बाप दादा चारैतिर हेरिराख्नु भएको थियो होली हंसहरूको सभालाई र बाबा भन्दै हुनुहुन्छ, सबै होली हंसको सभा हेर्ने क्रममा म आज सर्वश्रेष्ठ स्थितिको आसनमा विराजमान हुने होली हंसको सभा हेरिरहेको छु। आज यो सभा अरू कल्प मध्येमा अलौकिक र धेरै नै न्यारा छन्। यो सभा धेरै राम्रो र धेरै वन्डरफुल छ। बाबा भन्दै हुनुहुन्छ, सबै होली हंसहरू सबै आफ्ना आफ्ना विशेषताले त सजिएकै छन्, विशेष गुणले, विशेष शक्तिले, विशेषताले भरिपूर्ण छन्। बाबा भन्दै हुनुहुन्छ, विशेषता नै ब्राह्मण जीवनको श्रृङ्गार त हो नि। बाबाले हामीलाई श्रृङ्गार गर्नुभएको छ दैवी गुणले, दिव्य संस्कारले। बाबा भन्दै हुनुहुन्छ, ब्राह्मण जीवनमा आउनु नै विशेष आत्मा बन्नु हो। जुन दिनदेखि हामी बाबाको बन्यौँ त्यही दिनदेखि बाबाले हामीलाई विशेष आत्माको टाइटल दिनुभएको छ। भले ही दुनियाँको तुलनामा विशेष आत्माहरू त अनेक छन्, एक से एक छन्, तर पनि बाबा भन्नुहुन्छ, मेरा जो बच्चाहरू छन् सबै बच्चाहरूमा मेरा बच्चा नै सर्वश्रेष्ठ रहेको छ, विशेष आत्मा रहेको छ। भले लास्टमा किन नआओस्, लास्टमा आए तापनि बाबा भन्नुहुन्छ विशेष रहेको छ। सामान्य रूपमा त हेर्दाखेरि साधारण देखे तापनि तर बाबा भन्नुहुन्छ विशेष आत्मा भएको कारणले गर्दा हरेक प्रकारको श्रृङ्गार बाबाले हामीलाई गराउनु भएको छ। बाबा भन्दै हुनुहुन्छ, जो कि रोयल परिवारमा उदाहरण दिनुहुन्छ, त्यो रोयल घरानामा, रोयल परिवारमा समय प्रमाण श्रृङ्गार कति राम्रो गर्छ हैन। समय अनुसार नै श्रृङ्गार गर्दाखेरि कति राम्रो, कति रौनक देखिन्छ, तर समय बितिसक्यो भने त्यो श्रृङ्गारलाई त्यति पावरफुल भनिँदैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ, समय प्रमाण यदि श्रृङ्गार गरेको छ भने त्यसलाई नलेजफुल आत्मा भनिन्छ। नलेजफुल आत्मा जो आफ्नो गुणले, विशेषताले समय अनुसार सजिएको हुन्छ, जस्तो समय त्यस्तै श्रृङ्गार, यसलाई भनिन्छ नलेजफुल आत्मा। नलेजफुल आत्मा विशेष समय अनुसार नै हरेक कार्य गर्ने गर्दछ। हरेक विशेषताहरू, हरेक गुणहरू र हरेक समयमा नै गर्ने गर्दछ। कुनै पनि कार्य, कुनै पनि गुण यदि समय बितेर गर्दछौँ भने त्यसलाई महत्त्व दिइँदैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ, अहिले श्रृङ्गारकै लागि भन्नुपर्दाखेरि जो रोयल घरानाका फ्यामिलीहरू हुन्छन् समय अनुसार श्रृङ्गार पनि गर्छन् र समय अनुसार भिन्न भिन्न सेटका गरगहना, सेटका लुगाहरू पनि पाइँदो रहेछ। त्यसैले समय अनुसार ती सबै सेटहरू लगाउँदाखेरि कति रमणीक र कति सुन्दर देखिन्छ। बाबाले पनि हामीलाई दैवी गुणको, दैवी विशेषताको, दैवी संस्कारको, दैवी शक्तिको अनेक प्रकारको दिव्य गरगहनाले सजाउनु भएको छ, दिनुभएको छ दिव्य गुण र दिव्य संस्कार। बाबा भन्दै हुनुहुन्छ, यसलाई पनि समय अनुसार युज गर। जब तिमी युज गर्छौ तब मात्रै विशेष आत्मा कहलाउनेछौ। यदि समय रहँदा रहँदै पनि तिमीले समयमा युज गर्यौ भने त्यो विशेष आत्मा नम्बर 1 आत्मा कहलाउँछौ। तर समय बितिसके पश्चात यदि त्यही समय त्यही कार्य फेरि गर्छौ भने समय प्रमाण त्यो के हुने छैन, नम्बर 1 मा आउने छैन, त्यो नम्बर 2 मा जानेछ। अर्थात् फर्स्ट डिभिजनमा आउनुको सट्टामा समय बितेको कारणले सेकेन्ड डिभिजनमा जान पुग्छ। अर्को त कुरै नगर, बाबा भन्दै हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, त्यसरी नै उदाहरण दिनुभयो विशेषताकै आधारमा। बाबा भन्दै हुनुहुन्छ जसरी कि हाँसले के गर्छ, हाँस अगाडि यदि हाँसको अगाडिमा मोतीहरू दिउँ, कंकडहरू दिउँ भने उसले छानेर कंकडहरूलाई त्याग गरेर मोतीलाई ग्रहण गर्ने गर्दछ। बाबा भन्दै हुनुहुन्छ यो पनि परख गर्ने र निर्णय गर्ने शक्ति हो। त्यसैले बाबाले तिमीलाई विशेष आत्मा, तिमी विशेष आत्माहरूलाई परख गर्ने, निर्णय गर्ने शक्ति पनि दिनुभएको छ। त्यसैले समय अनुसार परख गर, समय प्रमाण हरेकले आफ्नो आफ्नो कार्य समय अनुसार गर्नुपर्ने हुन्छ। बाबा भन्दै हुनुहुन्छ, बाबा भन्नुहुन्छ हरेक बच्चाहरू मेरा सम्मुख छन्, म सबैलाई देखिरहेको छु। बाबा भन्नुहुन्छ समय बिते पश्चात निर्णय गर्यो भने, परख गर्यो भने त्यो फर्स्ट नम्बर आउँदैन नि, त्यो त सेकेन्ड नम्बर हुनेछ। त्यसैले बाबा अर्को उदाहरण दिनुहुन्छ जो कि वृत्तिको आधारमा नै श्रेष्ठ वृत्ति हुन्छ। यदि वृत्ति श्रेष्ठ छ भने वृत्तिको आधारमा नै हाम्रो श्रेष्ठ स्थिति बनाउन सक्छौँ। वृत्ति यदि साधारण छ भने हामी श्रेष्ठ संस्कार बनाउन सक्दैनौँ। वृत्ति भनेकै हाम्रो सोच हो, हाम्रो सङ्कल्प हो। कुनै पनि कार्य गर्नुभन्दा अगाडि हामीले पहिला सोच सङ्कल्प मनमा गर्ने गर्दछौँ, त्यो नै हाम्रो बिउ हो। बाबा भन्दै हुनुहुन्छ वृत्ति यदि सर्वश्रेष्ठ छ भने जुनसुकै कार्य गरौँ त्यसमा सिद्धि र सिद्धि अवश्य नै प्राप्त हुन्छ। बाबा भन्दै हुनुहुन्छ अहिलेको समयमा बीज त हामी रोप्छौँ, तर त्यो बिउ यदि शुद्ध श्रेष्ठ सङ्कल्पको बिउ छ, स्नेहपूर्ण बिउ छ भने त्यो अवश्य नै कार्य गर्छ। तर बाबा भन्दै हुनुहुन्छ यदि बीज नै व्यर्थको छ भने त्यो कार्य समय अनुसार कार्य गर्न सक्दैन। त्यसैले वृत्ति रूपी बीजलाई सक्सेसफुल बनाऊ, हैन, पोजिटिभ बनाऊ, समर्थ बनाऊ। अनि बाबा भन्नुहुन्छ हरेकलाई एउटा चस्मा मिलेको छ, जसरी कि भक्ति मार्गमा पनि गायन गरिएको छ, हामीले कहानीहरूमा पनि सुन्ने गरेका छौँ। जस्तो धारणा गर्छौँ, जस्तो जो हुन्छ त्यस्तै नै अरूलाई हेर्ने गर्दछ। उदाहरणको लागि बाबुले चस्माको उदाहरण दिनुभयो। यदि कालो खालको चस्मा लगायो भने सबै कुरा कालो नै देखिन्छ, रातो खालको चस्मा लगायो भने सबै कुरा रातो नै रातो देखिन्छ भने बाबु भन्दै हुनुहुन्छ जस्तो सोच त्यस्तै सृष्टि हुन्छ। त्यसले गर्दाखेरि बाबु भन्दै हुनुहुन्छ हरेक प्रति शुभ भावना शुभ कामनाको वृत्ति राख्यो भने सबैको सँगसँगै तिम्रो पनि उन्नति प्रगति हुनेछ। बाबा फेरि भन्दै हुनुहुन्छ सिद्धिको आधार नै के हो त? श्रेष्ठ वृत्ति। सिद्धि पाउनु छ भने बीजलाई अझै श्रेष्ठ बनाऊ। व्यर्थ सङ्कल्प, व्यर्थ विकल्प, व्यर्थ सोच चलो भने जुन आत्माप्रति आदि यदि हामी व्यर्थ सङ्कल्प चलाउँछौँ, व्यर्थ सोच राख्छौँ, त्यो पनि उस आत्माको प्रति एक प्रकारको अपमान गर्नु हो। त्यसैले बाबा भन्दै हुनुहुन्छ तर त्यो कारणले गर्दाखेरि त्यो आत्मा जतिसुकै राम्रो काम गरोस् तर पनि हामी के देख्छौँ, केही न केही कमी कमजोरी देख्छौँ। यो त छ नै यस्तो, यो त गर्छ नै यस्तो भनेर भन्छौँ, तर त्यसको त गल्ती होइन। त्यसको बीजारोपण गर्ने हामी स्वयं नै हौँ। हाम्रो व्यर्थ वृत्ति भएको कारणले गर्दा, विकल्प खराब भएको कारणले गर्दा त्यो प्रति हाम्रो नेगेटिभ सोच चलेको छ। बाबा त्यसैको कारण भन्दै हुनुहुन्छ हैन, जसरी तिमी सोच्ने गर्छौ त्यसरी नै तिम्रो संसार बन्नेछ। जब तिम्रो सृष्टिमा वृत्तिमा संसार चेन्ज हुन्छ भने, सृष्टि चेन्ज हुन्छ भने बाबा भन्दै हरेक आत्माको संस्कार पनि त्यसरी नै चेन्ज हुने गर्दछ। त्यसैले हरेक आत्माको प्रति पोजिटिभ सोच, पवित्र सङ्कल्प राख बाबा भन्दै हुनुहुन्छ। त्यसरी अर्को च्याप्टरमा बाबाले भन्नुभएको थियो कि म र मेरो यो वृत्तिको कारण हैन, कहिले म भन्नुपर्ने ठाउँमा मेरो भनिदिन्छौँ, कहिले मेरो भन्ने ठाउँमा म भनिदिन्छौँ। त कहाँ म भन्नुपर्ने, कहाँ मेरो भन्नुपर्ने, यो कुराको पनि अहिलेसम्म सही तरिकाले परख गर्न सकेको छैनौँ, निर्णय गर्न सकेको छैनौँ। यदि यसलाई हामीले विचार गर्नु पर्दाखेरि सो उन्नतिको मार्गमा यदि आयो भने बाबा भन्छ पहिला तिमी म गर्नुपर्ने, तर हामी के गरिदिन्छौँ, जबकि सो परिवर्तनको कुरा आउँछ त्यतिखेर भन्छौँ मभन्दा अगाडि त गरेकै त छैन, हैन, दिदीहरूले त गर्नु नै भएको छैन, उहाँले त गरेकै छैन भने हामी अरूलाई चाहिँ के गर्छौँ भने दोष दिने गर्दछौँ। तर जब परिस्थिति यस्तै आउँछ, विशेष परिवर्तनको समय आउँछ, त्यतिखेर फेरि के भन्ने गर्दछौँ कि त्यतिखेर भन्नुपर्ने हजुर, त्यतिखेर भन्छौँ म पनि त केही गर्थेँ नि, मलाई पनि त चान्स मिल्नु पर्थ्यो नि, मलाई त चान्सै मिलेन, म पनि त योग्य थिएँ नि भनेर त्यतिखेर के भन्ने गर्दछौँ, तपाईँ म भन्ने ठाउँमा तपाईँ भन्ने ठाउँमा म भनिदिन्छु। त्यसैले बाबा भन्दै हुनुहुन्छ म र तपाईँमा हजुरमा विशेष रूपमा अन्तर छ, त्यसैले यो अन्तरलाई पनि तिमी विचार गर। जब यो अन्तरलाई जबसम्म तिमी अन्डरलाइन गर्दैनौ, आफ्नो वृत्तिलाई श्रेष्ठ बनाउँदैनौ, आफ्नो संस्कारलाई श्रेष्ठ बनाउँदैनौ भने सृष्टि परिवर्तन हुँदैन। सँगसँगै बाबुले भन्नुभयो कि जबसम्म हामी एकले अर्कालाई हैन, म र हजुरमा अन्तर पनि थाहा पाउन सक्दैन भने सङ्कल्प र विकल्प अर्थात् सङ्कल्प र सङ्कल्पको सृष्टि अचानक रहँदैन। स्वमानमा रहेर हरेकलाई सम्मान देऊ भन्न त भन्ने गर्दछौँ हजुर हजुर, तर मुखले मात्रै हजुर गर्छौ कि मनैले हजुर भन्छौ त? मुखले मात्रै गर्ने हो भने त्यसबाट केही पनि त्यो सम्मानको फिलिङ हुँदैन। त्यसैले स्नेहको साथ, प्रेमको साथ हरेकलाई सम्मान देऊ। यदि कुनै कार्य गर्नु छ भने, पहिला कसैको लागि उदाहरण बन्नु छ भने, बाबुको श्रीमत मिलेको छ भने त्यतिखेर आफूलाई देखाऊ, अर्थात् म गर्छु भनेर। र त्यसरी नै गरिसके पश्चात फेरि के भन्ने गर भने फलानाले गर्नुभयो। उदाहरणको लागि बाबुले भन्नुभयो, हामीले सुनेका पनि छौँ हैन, आदरणीय अव्यक्त बापदादा सँगसँगै ब्रह्मा बाबाको, जो ब्रह्मा बाबा विशेष रूपमा अव्यक्त हुनुहुन्छ, तर उहाँको जीवनीबाट हामीले शिक्षा लिएका छौँ कि यथार्थ रूपमा उहाँले हर कार्य त खुदै गर्नुहुन्थ्यो, तर कार्य गरिसके पश्चात जहिले के भन्नुहुन्थ्यो, मेरा बच्चाहरूले गरे, मम्माले गर्नुभयो, विशेष आत्माहरूले गर्नुभयो। गर्ने कार्यमा आफू, तर सम्मान दिने कार्यमा जहिले पनि अरूलाई अगाडि राख्नुभयो। यसरी सम्मानित आत्मा हुनुहुन्छ। कहिले म भन्ने, कहिले हजुर भन्ने, यो कुराको पनि अन्डरलाइन दिनु अति जरुरी छ। बाबा भन्दै हुनुहुन्छ विधिको आधार नै के हो त? सिद्धि हो। तर विधि भनेको के हो त भन्दाखेरि एउटा बोटको वृक्ष हो। विधि भनेको एउटा वृक्ष हो भने वृत्ति भनेको बिउ हो, तर सृष्टि भनेको दृष्टि। त्यसरी नै बाबाले भन्दै हुनुहुन्छ विधि भनेको बोट हो भने वृत्ति भनेको बिउ हो। र त्यही आधारले बाबा भन्दै हुनुहुन्छ सिद्धि भनेको फल हो। जबसम्म विधि राम्रो छ, सिद्धि पनि राम्रो छ, तर वृत्ति राम्रो छैन भने बोटको त विस्तार हुन्छ, तर त्यसमा बीज लाग्दैन, राम्ररी फलीभूत हुँदैन, सफलता मिल्दैन। त्यसले गर्दाखेरि सबभन्दा पहिले त हाम्रो सबभन्दा पहिले वृत्ति नै श्रेष्ठ बनाउनु पर्यो। अर्थात् वृत्ति श्रेष्ठ अर्थात् बिउ श्रेष्ठ बनायो भने, बिउ राम्रो छ भने पक्कै पनि बोट पनि राम्रो हुनेछ, फल पनि फलदायक हुनेछ, अर्थात् हर कार्यमा सफलता मिल्नेछ। बाबाले फेरि भन्नुभयो हामी सबै आत्माहरू रुहानी बच्चाहरू हामी जो बाबाको विशेष आत्माहरू हौँ, जो कि हरेकले हरेकलाई सम्मान दिने आत्मा हो। सम्मान दिने क्रममा पनि बाबाले हामीलाई धेरै स्नेह गर्नुहुन्छ, प्यार गर्नुहुन्छ, रिगार्ड दिनुहुन्छ। तर बाबाले यो पनि भन्नुभएको छ, सम्मानको आधार के हो त? जोसँग प्यार हुन्छ, जोसँग धेरै स्नेह हुन्छ, स्नेहीलाई जहिले पनि हामी के देख्छौँ त? म जस्तो बनोस्, म समान बनोस् हैन भनेर हामी देख्न प्रयास गर्छौँ, उसलाई बनाउने प्रयास गर्छौँ। बाबाले पनि हामीलाई यही कुरामा अन्डरलाइन गराउनु भएर भन्नुहुन्छ, मेरो एक एक बच्चा विशेष आत्मा हो, विशेष बनोस्, विशेष आत्मा होस्, म समान बनोस् भन्ने हेतुले नै अनेक प्रकारको उदाहरणहरू, अनेक प्रकारको शिक्षाहरू हाम्रो अगाडिमा दिनुहुन्छ। बाबा भन्नुहुन्छ बुद्धि सच्चा स्नेहीको विशेष रूपमा बाबाले के भन्दै हुनुहुन्छ भने विशेष रूपमा हरेक आत्मामा विशेषता त सबैमा छन्, नहुने होइन, तर पनि बाबाले के भन्नुभयो भने जसरी कि ब्रह्मा बाबा इन्जिनको रूपमा रहनुभयो र इन्जिन जहिले पनि गाडीको अगाडि हुन्छ, बाँकी अरू त इन्जिन अर्थात् जुनसुकै गाडीको पछाडि भाग त रहन्छ नै, तर अगाडि त इन्जिन रहन्छ नि। यो ईश्वरीय कार्यमा पनि बाबाले हरेक ईश्वरीय सेवाको लागि पहिला म आफू अगाडि राख्नु भएर इन्जिनको रूपमा राख्नु भएर हरेक बच्चालाई साथसाथै लिएर अगाडि बढ्नुभयो। त्यसैले बाबाले विशेष रूपमा अझै अन्डरलाइन गराउँदै हुनुहुन्छ, जो कि आज विशेष गरेर पुरानाहरू आएका छन्, पुरानाहरू आएका छन्। पुरानाहरू भनेका को हुन् त? अनुभवी हुन्, साधारण होइनन्। पुरानाहरू भनेका परिपक्व हुन्, पुराना भनेका हरेक कुराले सम्पन्न हुन्। यस्तो त होइन नि, कहिलेकाहीँ माया आउँछ, त्यतिखेर माया बिरालो आउने बित्तिकै खोइ के गरौँ कसो गरौँ त हुँदैन नि। बाबाले त्यो पनि सोध्दै हुनुहुन्थ्यो। बाबा भन्दै हुनुहुन्छ यथार्थ रूपमा माया बिरालो आउने बित्तिकै जो वाक्क हुँदैन, डराउँदैन, घबराउँदैन, ऊ नै परिपक्व आत्मा हो। परिपक्व आत्मा नै पुरानो आत्मा हो। साकार मिलन कति सजिलो लाग्छ, तर अव्यक्त मिलन गर्नलाई अलिक गाह्रो हुन्छ। त्यसको कारणले गर्दा हामी के गर्छौँ, साकार मिलनको लागि जब चान्स मिल्छ मधुबन जानका लागि, त्यतिखेर हामी तुरुन्तै मधुबनको लागि तयार हुन्छौँ, किन अव्यक्त मिलन अलिक अप्ठ्यारो हुन्छ नि भनेर बाबाले भन्नुभयो। बाबाले यो पनि भन्नुभयो विशेष रूपमा जो कि त्यहाँ आउँछौ, जहाँ कायदा छ त्यहाँ नै फाइदा छ। मूल वतनमा त न कायदा छ, त्यसले फाइदाको पनि आश नगरे हुन्छ, तर यहाँ जति कायदा छ त्यति नै फाइदा छ र हरेकलाई लिएर पनि आउँछौ। बाबाले भन्नुभयो। बाबाले विशेष रूपमा अझै के भन्दै हुनुहुन्थ्यो भने हरेक बच्चा विशेष रूपमा के हुन् त भन्दाखेरि मालिक पनि हुन्, तर साथसाथै मालिक सँगसँगै ऊ चाहिँ बालक पनि हुन्। बाबाले कहिलेकाहीँ भन्नुहुन्छ, कुनै अचानकको कुरा गरिदिनुहुन्छ, त्यतिखेर केही कुरा भनिदिनु, इसारा मात्रै गर्नु के हुन्छ? त्यतिखेर हामी बच्चाहरूले के भन्छौँ, खोइ के हुने होला, अब कसो हुने होला। बाबा भन्नुहुन्छ यदि अचानक केही हुनेवाला छ भने पनि म भनेर गर्दिनँ, हरेक कुरा अचानक हुनेछ। भन न, हेरेकै छौ, ब्रह्मा बाबा जाँदाखेरि के कसैलाई भनेर जानुभएको थियो त? त्यो त अचानक जानुभयो। बाबाले भन्दै हुनुहुन्थ्यो कि जो हरेक कुरा अचानक हुनेछ, भनेर केही पनि हुँदैन, यदि केही हुनेवाला छ भने पनि म भन्नेवाला छुइनँ, त्यसको लागि तिमी हरेक क्षण एभर रेडी बस, तयार बस। जो तयार रहन्छ उनै विशेष आत्मा, जो कि अनुभवी आत्मा, सहज रूपमा बाबासँग जान सक्छ। बाबाले आज विशेष रूपमा सुरुदेखि नै मुरलीमा भन्नुभयो, पहिला त भन्नुभयो विशेष आत्मा हौ, होलीहंस आत्मा हौ र तिमी परख गर्नेवाला, परख्नेवाला होलीहंस आत्मा, विशेषता सम्पन्न आत्मा हौ। र सँगसँगै बाबाले के भन्नुभयो, तिमी त अरूभन्दा पनि धेरै होलीहंस हौ। होलीहंस भनेको थाहा छ नि? होलीहंस भनेको जो कि होली पनि भर्खरै हामी मनाइसक्यौँ, हुन त धेरै भएको छैन, भर्खरै हामीले होली मनायौँ। त्यसैले होलीको लागि पनि बाबाले अलिकति इसारा गर्नुभयो। दुनियाँमा त अनेक प्रकारले होली मनाउँछ, तर बाबाले यहाँ तीन तरिकाबाट होलीको अर्थ बताउनु भएको छ। पहिला होली भनेको पवित्र, स्वच्छ, र होलीकै अर्थ हिन्दीमा लाग्छ भइसक्यो, बितेको कुरालाई बिन्दी लगाऊ। र तेस्रो अर्थमा बाबाले भन्नुभएको छ बितेको कुरालाई बिन्दी लगाइसके पश्चात परमात्माको रुहानी रङको रङमा रङ्ग। जब परमात्माको रुहानी रङमा रङ्गिन्छौँ तब मात्रै सच्चा सच्चा सोना बन्न सक्छौँ। यसरी बाबाले जब आत्मा प्योर पवित्र स्वच्छ हुन्छ, जब आत्मा परमात्माको सङ्गको रङमा रङ्गिन्छ, बितेका कुरालाई बिर्सेर अगाडि बढ्छ भने हरेक कार्यमा सफलता मिल्नेछ, हरेक क्षेत्रमा सफलता मिल्नेछ। सफलताको आधार नै के हो त? निर्णय गर्ने शक्ति र परख गर्ने शक्ति। त्यसैले अहिले पनि बाबाले विशेष रूपमा चेक गर, यो शक्ति अलिकति कम त भएको छैन। बाबाले यही क्रममा फेरि पनि बार बार अटेन्सन दिलाउँदै भन्नुहुन्थ्यो, बुद्धिमान आत्मा को हो? जो बुद्धिमान आत्मा हुन्छ ऊ हरेक कार्य समयमा गर्छ, समय बितिसके पश्चात त्यो गर्दैन, समय अनुसार नै कार्य गर्ने गर्दछ। समय बितिसक्यो भने त्यो भलै त्यो कार्य त गर्यो, त्यो कार्य त भयो, तर त्यो कार्यको जो फल मिल्नु पर्ने थियो त्यो मिल्दैन। र हरेक कार्यको बीज भनेकै नै वृत्ति हो। फेरि पनि बार बार अटेन्सन दिलाउनु भयो बाबाले, वृत्तिलाई नै श्रेष्ठ बनाऊ। वृत्ति नै श्रेष्ठ छ भने हर कार्यमा सिद्धि मिल्छ नै मिल्छ। वृत्ति भनेकै के हो त? अघि पनि हामीले कुरा गरेका थियौँ, वृत्ति भनेकै हाम्रो सोच हो। हाम्रो सोचबाट नै संसार परिवर्तन हुन्छ। त्यसैले हाम्रो सोच कस्तो हुनुपर्ने? विशेष हुनुपर्ने, अलौकिक हुनुपर्ने। तर अहिलेसम्म हामी त्यो आफ्नो स्थिति, आफ्नो वृत्तिलाई श्रेष्ठ बनाएका छौँ कि छैनौँ भनेर बाबाले विशेष रूपमा भन्नुभयो। यसै क्रममा मलाई एउटा कहानी याद आउँछ, जो कि विशेष रूपमा अब चस्माकै कुरा बाबाले गर्नुभयो, हामीले कतिपटक सुनेका पनि छौँ होला। जो कि एक घर थिए, एउटा अगाडि र पछाडिको घर थियो, अगल बगल अरोसी र परोसी पनि भनेर बुझ्छौँ हामी। र जहिले पनि युगल जोडी आफ्नो छतमा बसेर, आफ्नो किचनमा बसेर चिया पिउने अवस्था हुन्थ्यो। र पल्लो घरमा चाहिँ त्यतिखेर नै त्यही घरको बुहारीले लुगा सुकाउने गर्नुहुन्थ्यो। चिया पिउने क्रममा जहिले पनि यो यतापट्टिको घरको युगल जोडी जो चिया पिउनुहुन्थ्यो, त्यसमध्येमा जो घरको माता हुनुहुन्थ्यो उहाँले जहिले झ्यालबाट हेर्नुहुन्थ्यो, खिड्कीबाट हेर्ने गर्नुहुन्थ्यो। जहिले पनि पुरानो फोहोर लुगा सुकाउँदो रहेछ, अलिक सफा गरेर त सुकाए हुन्थ्यो नि, मनमा त खट्किरहेको थियो। तर कहिले पनि आफ्नो श्रीमानलाई सुनाउनु भएको थिएन। 2 दिन बित्यो, 4 दिन बित्यो, 5 दिन बित्यो, बिते तापनि उहाँले सुनाउनु भएको त थिएन। तर कति दिन पर्खिने, एक दिन यस्तो आएको उहाँले के भन्नुभयो भने सुनाउनु भयो, होइन हौ पल्लो घरको मान्छे त जहिले फोहोर लुगा पो सुकाउनु हुँदो रहेछ त, होइन। अनि उहाँको श्रीमानले सुन्नुभयो, केही उत्तर दिनु भएन। अर्को दिन चिया पिउने ठाउँमा जानुभन्दा अगाडि नै उहाँले के गर्नुभयो, आफ्नो खिड्की, आफ्नो झ्यालहरू सबै सिसाहरू के गर्नुभयो त साफ गरिदिनु भयो। साफ गरिदिँदाखेरि फेरि दुईजना त्यहीँ बसेर चिया पिउँदै गर्दाखेरि उहाँको श्रीमतीलाई छक्क लाग्यो, होइन आज त के भएछ, आज त निकै क्लिन कपडा सुकाउँदै हुनुहुन्छ, सफा कपडा सुकाउँदै हुनुहुन्छ भनेर। अनि त्यतिखेर उहाँको श्रीमानले भन्नुभयो, उहाँले त्यो पल्लो घरको बुहारीले फोहोर कपडा सुकाएको चाहिँ होइन, त्यो कसले सुकाएको हो भन्दाखेरि त्यो चाहिँ हाम्रो झ्यालको खिड्की, जो खिड्की छ त्यो खिड्की नै फोहोर भएको कारणले गर्दा हामी जे बाहिर देख्छौँ त्यो फोहोर नै देखिएको थियो। त्यसले गर्दाखेरि बाबाले भन्नुभएको छ, हरेक कुरा अरूलाई हेर्नुको सट्टामा पहिला आफ्नो दिलरूपी दर्पणमा हेर कि म कति राम्रो अरूलाई हेर्छु या हेर्दिनँ भन्ने कुरा। जब हामी सबैलाई राम्रो हेर्छौँ भने हरेकले हामीलाई पनि राम्रो नै हेर्नेछ। अर्को शब्दमा बाबाले भन्नुभयो, सबैलाई सम्मान देऊ। सम्मान देऊ भने स्वमानमा रहेर सम्मान देऊ भने त्यो सम्मान स्वमान विशेष त्यो आत्मालाई उन्नति प्रगतिको सिँढी बन्नेछ। र जब सम्मान दिन्छौ भने तिमी नचाहेर पनि प्रकृतिले, समयले तिमीलाई पनि सम्मान दिनेछ। त्यसैले हरेकलाई स्वमानमा रहेर सम्मान देऊ भनेर बाबाले भन्नुभयो। यसै क्रममा मलाई अस्ति याद आइरहेको थियो एउटा कहानी दादीको क्लासमा म सुनिरहेको थिएँ। दादीले भन्दै हुनुहुन्थ्यो, गुलजार दादीले भर्खरै हामीसँग बिदाई लिएर जानुभयो। आदरणीय दादीको क्लास मैले सुनिरहेको थिएँ। त्यो क्लासमा दादीले भन्नुभयो, कुनै पनि बिउ रोप्दाखेरि अलिकति त माटो उथलपुथल त गर्नै पर्छ। माटो उथलपुथल नगरिकन त बिउ राख्न त मिल्दैन। जब बिउ राख्छौँ तब मात्रै त्यो के हुन्छ त केही समय पश्चात त्यो बिउ फलीभूत हुन्छ। त्यसैले बिउ राख्नुभन्दा अगाडि त माटो यताउति त चलाउनै पर्ने हुन्छ, हलचल त आउँछ नै। हो त्यसरी नै बाबाको यज्ञमा पनि सुरुमा हलचल त आउँछ, नआउने होइन, आएको पनि थियो, अहिले पनि आउँछ। तर पनि जब श्रेष्ठ सङ्कल्पको बिउ दह्रो छ भने अवश्य वृक्ष पनि राम्रो हुनेछ र फलदायक पनि हुनेछ। र त्यसको लागि बाबाले विशेष रूपमा भन्नुभएको कारणले गर्दा आदरणीय अव्यक्त दादी गुलजारको महावाक्य मलाई याद आएर यहाँहरूको अगाडि राखेका छौँ। र साथसाथै बाबाले हरेक होली हंस आत्मालाई, हरेक रुहानी सम्पन्न आत्मालाई, सर्व होली हंस बच्चाहरूलाई, सर्वविशाल बुद्धि सर्वश्रेष्ठ आत्माहरूलाई धारणा गर्ने बुद्धिमान बच्चाहरूलाई, सर्वशक्तिले सम्पन्न आत्माहरूलाई बाबाले विशेष समय प्रमाण, कार्य प्रमाण, ज्ञानीत्व आत्मा, योगित्व आत्मा बच्चाहरूलाई बापदादाले हरेक आप समान बनाउनका लागि जो ज्ञान दिनुभएको छ त्यसलाई प्र्याक्टिकल स्वरूपमा उतार्नेवाला, उमङ्ग उत्साहमा रहेर सबैलाई उमङ्ग उत्साह दिनेवाला बच्चाहरूलाई धेरै धेरै मेरो याद प्यार छ, नमस्ते छ भनेर बाबाले विशेष रूपमा भन्नुभयो। बापदादालाई पनि, आदरणीय बापदादालाई पनि हामी रुहानी बच्चाहरूको तर्फबाट पनि रुहानी बाबालाई याद प्यार र गुड मर्निङ, नमस्ते बाबा, नमस्ते भन्न छोड्दैनौँ। बाबालाई धेरै धेरै नमस्ते छ। आज बाबाले विशेष रूपमा वरदान दिनुभएको छ, मालिकपनको स्मृतिद्वारा हाइएस्ट अथोरिटी प्राप्त गर्नेवाला, हाइएस्ट अथोरिटीको अनुभव गर्नेवाला नै कम्बाइन्ड स्वरूपधारी आत्मा हो, जो कि जो आत्मा मालिकपनको स्मृतिबाट हाइएस्ट अथोरिटी अनुभव गर्दछ ऊ नै कम्बाइन्ड स्वरूप आत्मा हो। अब हाइएस्टको अर्थ पनि हामीले बुझेका छौँ। हाइएस्ट भनेको बाबा जो बालक हामीलाई बनाउनुहुन्छ, कुन बेला आफूलाई बालक बनाउने, कुन बेला आफूलाई मालिक बनाउने, त्यो कुराको पनि जरुरी छ। जब हामी आफूलाई समय र परिस्थिति अनुसार आफूलाई मालिक बनाउँछौँ भने, मालिकपनको नशा रहन्छ भने, स्मृति रहन्छ भने हाइएस्ट अथोरिटी, हाइएस्ट शक्तिको फिलिङ हामी गर्न सक्छौँ। र बाबा भन्दै हुनुहुन्छ सदैव बाबाको साथको कम्बाइन्डको अनुभव गर। विस्तारमा बाबाले भन्नुभयो जसरी यो शरीर र आत्मा दुइटै कम्बाइन्ड छ। शरीर भनेको के हो? रचना हो, तर आत्मा भनेको रचयिता हो। र यो भानमा अगाडि बढ्यो भने मालिकपनको नशा स्वतः आउँछ। त्यसरी बाबा र बच्चाको पनि कम्बाइन्ड स्वरूप छ नि। बाबा र बच्चाको कम्बाइन्ड त हामीले जानेका छौँ। बाबा र बच्चाको कम्बाइन्ड भनेको शिव शक्ति। जब बाबा करण करावनहार हो, म त गर्नेवाला हुँ, बाबा मालिक भएर हामीलाई चलाइराख्नु भएको छ। यो स्वरूपमा याद राख्छौँ भने बाबा भन्दै हुनुहुन्छ सदा सर्वदाको लागि बाबा भन्नुहुन्छ मालिकपनको यो नशा त्यतिखेर आउँछ। हर जब कार्य गर्छौ त्यतिखेर मालिक बना, जब बाबाले भनेको श्रीमत धारण गर्छौ त्यतिखेर बच्चा बना। त्यसैले दुईटै उदाहरण बाबाले वरदानको विस्तारमा दिनुभयो भने बाबाले आज विशेष रूपमा स्लोगनमा भन्नुभएको छ, विस्तारलाई सेकेन्डमा समाएर, विस्तारलाई सेकेन्डमा समाएर ज्ञानको सारलाई, ज्ञानको जो सार छ त्यसलाई अनुभव गर पनि अरूलाई पनि गराऊ। त्यो विस्तारको जो सार छ, जो जति पनि विस्तार छ त्यो विस्तारलाई सारमा राख। सारमा राख्नु भनेको के हो त? जो कि किन, के, कसो अनेक प्रकारको परिस्थिति आउँछ, समस्या आउँछ, त्यसलाई सबैलाई समेटे, यो त हुनै छ नि। र त्यसलाई सारमा समेटेर बाबा भन्दै हुनुहुन्छ ज्ञानको सारलाई आफू पनि अनुभव गर, अरूलाई पनि अनुभव गर, विस्तारमा नजाऊ भनेर बाबाले आज स्लोगनमा भन्नुभयो। र बाबाले यतिको मिठो ज्ञान, यतिको मिठो मुरली, यतिको मिठो अव्यक्त वाणीमा आज विशेष विशेषता सम्पन्न सिँगारिएको आत्मा हो भनेर भन्नुभएको छ भने बाबाले आजको यो मुरली अनुसार बाबा जे सुनाउनु भयो, जे गराउनु भयो गरि नै रहेका छौँ, तर अब प्र्याक्टिकल स्वरूपमा ल्याउँ। त्यो सन्दर्भमा मलाई एउटा कहानी याद आउँछ, जो कि एकजना गुरुजी हुनुहुन्थ्यो र उहाँ गुरुले जहिले पनि शिष्यहरूलाई शिक्षा र प्रेरणा दिनुहुन्थ्यो र शिक्षा र प्रेरणा दिइसकेको खण्डमा अब केही दिन पश्चात तीनजना उहाँको चेला चाहिँ गुरुजीसँग छुट्टी लिन आउनुभयो। गुरुजी, म 7 स्थानमा गएर स्नान गरेर आउँछु, अब गङ्गा स्नान गरेर आउँछु, त्यो केही पाप पखालिन्छ कि? अब ज्ञानबाट त अलिकति सजेँ, हजुरको शिक्षाबाट अलिकति त बने, तर प्र्याक्टिकलमा त्यसलाई चाहिँ अब यसो गङ्गा स्नान गरेर पावन बनेर आउँछु कि भनेर उहाँले प्रश्न राख्नुभयो, सोध्नुभयो। र सोध्ने क्रममा उहाँलाई के भन्नुभयो भने, सोध्ने क्रममा के भन्नुभयो भने गुरुजीले, ठिकै छ तिनैजना जाऊ, तर म तिमीहरूलाई 3टा करेला दिन्छु, तिनैजनाले एउटा एउटा करेला लिएर जाऊ र त्यो करेला लिएर जाँदा जहाँ जहाँ तिमी स्नान गर्छौ त्यहाँ त्यहाँ तिमी त्यो करेलालाई डुबाउने गर। त्यो क्रममा चाहिँ अब हुन्छ हजुर भनेर सबैजना तिनैजना चेलाहरू जानुभयो यो तीर्थयात्रामा। 7 समुद्रको भनौँ या 7 नदीहरूको बेलामा सातै नदीमा उहाँले डुबुल्की लाउनुभयो र करेलालाई पनि डुबुल्की लगाइसकेर फर्केर आउँदाखेरि करेलालाई पनि लिएर आउनुभयो। अनि त्यतिखेर भन्नुभयो, हजुर गुरु नमस्कार, हजुरले भन्नुभएको अनुसार मैले करेला ल्याइसकेँ। अनि गुरुजीले पनि भन्नुभयो, आइसक्यो, ठिकै छ, बस। अनि भन्नुभयो अर्को चेलालाई चक्कु लिएर आऊ भनेर भन्नुभयो। अनि चक्कु लिएर आउनुभयो अनि भन्नुभयो त्यो करेलालाई काट। जब काट्नु गुरुको आज्ञा हो, काट्नु त पर्ने भयो। त्यो करेला तिनटै करेला पिस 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 गरेर काट्नुभयो। काटिसकेर अनि गुरुजीले भन्नुभयो यो करेलालाई खाऊ भनेर। जब त्यो करेला खाँदाखेरि खाना लाउनुभयो, खाइसके पश्चात गुरुले सोध्नुभयो कि यो करेला खाइसके पश्चात तिमीलाई कस्तो टेस्ट लाग्यो? भन्नु त करेलाको जातै तितो हो। अनि अब करेलाको जातै तितो गुरुजी कस्तो हुन्छ र? अनि त्यतिखेर फेरि गुरुजीले के भन्नुभयो भने सबभन्दा ठुलो त संस्कार सङ्कल्प श्रेष्ठ बनाउनु पर्ने हो नि। जतिसुकै तिमी गङ्गा स्नान गर्न जाऊ, जमुना स्नान गर्न जाऊ, कावेरी गङ्गोत्री जहाँसुकै तिमी जाऊ, तर गङ्गा जमुना कावेरी जता गए पनि, ब्रह्मपुत्र जता गए पनि नुहाए तापनि यदि तिम्रो संस्कार परिवर्तन भएको छैन, वृत्ति परिवर्तन भएको छैन भने केही पनि फलिफाप हुँदैन भन्ने कुरा त्यहाँबाट हामी शिक्षा प्रदान गर्छौँ, लिन सक्छौँ। त्यसैले गर्दाखेरि बाबाले अनमोल महावाक्य हरेक दिनको मुरलीमा हामीलाई सुनाइराख्नु भएको छ, दिइराख्नु भएको छ। तर पनि यदि प्र्याक्टिकल जीवनमा हामी गरेनौँ भने केही पनि मिल्नेवाला छैन। त्यसैले अहिले सो परिवर्तनको सभा चलिरहेको छ। यो सभामा हरेक आत्माको आफ्नो आफ्नो रोल त छँदैछ। यसै क्रममा बाबाले हरेक कुराहरू हरेकको अगाडि हरेकको माझमा स्पष्ट रूपमा राख्नु भएको छ भने आज यो जुम मार्फत अहिलेसम्म जो कि अहिले म देखिरहेको छु हाम्रो अगाडिमा देशबाट विदेशबाट हरेक दिदीहरू उपस्थित हुनुहुन्छ र साथसाथै माताजीहरू पनि लगनको साथ परमात्माको महावाक्य, बापदादाको महावाक्य अव्यक्त वाणी सुनिराख्नु भएको छ। र सायद म त सङ्कल्पमा पनि सोचेको थिइनँ, अनुभव पनि अलिकति पनि यति पनि राखेको थिइनँ कि सायद मेरो पनि पालो आउँछ कि भनेर। तर आदरणीय दिदीजीले अलिकति भए पनि तिमी गर्न सक्छौ भनेर आँट दिनुभयो, हिम्मत दिनुभयो र आज यहाँहरूको अगाडिमा अव्यक्त वाणी मुरली मन्थन यहाँहरूको अगाडि राख्न पाउँदा धेरै खुसी लागेको छ। र यो शुभ अवसर आदरणीय दिदीजीले दिनुभएकोमा यहाँलाई धेरै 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 नै धन्यवाद दिन चाहन्छु। हुन त बाबाले योभन्दा अगाडिको मुरलीमा भन्नुभएको थियो, कुनै पनि कुरा फर्स्टचोटि गर्छौ भने त्यो अप्ठ्यारो हुन्छ, तर त्यही कुरा गर्दै गयो भने त्यो सजिलो हुन्छ। तर आज फर्स्टचोटि भएको कारणले गर्दा अलिक अप्ठ्यारो नै भएको महसुस गरेको छु पनि, गरेको पनि छु भने यहाँहरूलाई पनि अनुभव भएको हुन सक्छ। र साथसाथै देशबाट विदेशबाट जति पनि आदरणीय दिदीहरू यो जुम मार्फत अगाडि हुनुहुन्छ, प्रत्यक्ष भए पनि अप्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ, यहाँहरूले पनि आज अचानक भए तापनि विराटनगर सेन्टरमा योग भट्टीको कार्यक्रम थियो, पहिले नै दिदीहरूले शुभ सङ्कल्प दिनुभयो, सुशीला तिमी सक्छौ भनेर। र जाने नजाने पनि दिदीहरूको जो स्नेह छ, दिदीहरूको जो प्यार छ, दिदीहरूको जो पालना छ, त्यो प्यार पालना र स्नेहको अगाडि हैन हाम्रो केही पनि लाग्दैन। र बाबाले विशेष रूपमा दिदीहरूलाई अगाडि बढाउनु भएर हामीलाई पनि यो अवसर दिनुभयो। त्यसैले सम्पूर्ण सेन्टर निवासी दिदीजीहरूलाई, आदरणीय भाइजीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यो 88औं हप्ताको मुरली रिभिजनमा सुन्ने र आफ्नो जीवनलाई अझै श्रेष्ठ बनाउनु हुनका लागि जो कि आदरणीय माताजीहरू, बुवाजीहरू उपस्थित सम्पूर्ण घर गृहस्थीमा रहेर पनि आफ्नो जीवनलाई कमल फुलको समान बनाउने आदरणीय दिदी र दाजुहरू जो सुन्दै हुनुहुन्छ, यहाँहरूले पनि यति बेलासम्म पनि परमात्मासँग प्यार राखेर अगाडि बढ्नु भएको छ। यहाँहरूलाई पनि म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर सबैको धन्यवादको पात्रता मैले भन्नुपर्दाखेरि अहिले पनि जो कि जुममा कनेक्टेड भएर देश विदेशलाई पनि नजिक ल्याइदिएको छ, टाढालाई पनि नजिक बनाइदिएको छ, यस्तो व्यवस्था मिलाउने टेक्निकल टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो कि यदि बोल्न चाहे पनि, अरू सेन्टरबाट नजिक हेर्न चाहे तापनि यदि उहाँहरूले नमिलाइदिनु भएको भए हामी सम्मुख हुन सक्दैनथ्यौँ। त्यसैले हाम्रो भाइजीहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै धन्यवाद छ सम्पूर्ण ब्राह्मण कुलभूषण र आदरणीय, फेरि पनि म आदरणीय दिदीलाई धन्यवाद दिँदै धन्यवादका शब्दलाई साथसाथै परमात्माको मुरली रिभिजनलाई पनि यही म टुङ्ग्याउन चाहन्छु। र 5 मिनटको लागि हामी बाबाको यादमा बस्नेछौँ। बाबाले विशेष रूपमा आज होली हंसको वरदान दिनुभएको छ। होली हंसको आधारबाट नै बाबासँग रुहारिहान गर्नेछौँ। त्यसैले हामी सबैजना 5 मिनटको लागि अव्यक्त स्थितिमा बस्नेछौँ। ओम शान्ति। म अति सूक्ष्म चैतन्य शक्ति आत्मा भ्रिकुटी सिंहासनमा विराजमान छु। म आत्मा होली हंस आत्मा हुँ। सर्वशक्तिले सम्पन्न, सबै गुणले सम्पन्न, सबै विशेषताले सम्पन्न म आत्मा सम्पन्न छु। एकछिनको लागि सम्पूर्ण कुरा देह र देहको दुनियाँलाई बिर्सेर हंसराज बाबाको पासमा जानेछौँ। मन बुद्धिको तारद्वारा उमङ्ग उत्साहको पंख लगाएर म राजहंस आत्मा यो संसार, यो देह सबैलाई बिर्सेर आफ्नो घर, आफ्नो हंसराज राजपिताको पासमा गइरहेको छु। सूर्य चन्द्रमादेखि पनि पर रातो प्रकाशको दुनियाँमा जहाँ प्राण प्यारे बाप दादा हंसराज बाबा हजारौं किरण रूपी बाहों पसारेर म आत्मालाई बोलाइराख्नु भएको छ। आफूलाई बाबाको सानिध्यमा अनुभव गरौँ। बाबा सर्वशक्तिले मलाई सिँगारिरहनु भएको छ। सर्व विशेषताहरूले मलाई चार्ज गरिरहनु भएको छ। म सर्वशक्तिले सम्पन्न बनिरहेको छु। अनुभव गरौँ परमात्म शक्तिको। सर्वशक्तिको अनुभूति गर्दै सर्व सिद्धि प्राप्त गरिरहेको छु। बाबा आफू समान बनाइरहनु भएको छ। ज्ञान सागर शिव बाबामा म डुबुल्की लगाइरहेको छु। म सर्वशक्तिले सम्पन्न भएर पुनः हंसराज बाबासँग सँगै सूक्ष्म लोक हुँदै पुनः साकार शरीरमा विराजमान भइरहेको छु। म आत्मा भृकुटी सिंहासनमा विराजमान भएर मेरा कर्मेन्द्रियहरूलाई पनि समय प्रमाण स्वमानमा रहेर नै कार्यमा लाउने छु। मेरो आत्मा र शरीर दुवैको कम्बाइन्डबाट नै परमात्मा अनुभूति गरिरहेको छु। म परम पवित्र आत्माको किरणबाट मेरा सम्पूर्ण शरीरहरू पनि पवित्र र शान्त भइरहेको छ। पवित्र भाइब्रेसनले वरपरको वातावरण पनि सम्पूर्ण पवित्र र शान्त भइरहेको छ। सर्वप्राप्तिले म सम्पन्न सिद्धि प्राप्त गरिरहेको छु। ओम शान्ति।